हेलो साथीहरू, गुड मर्निङ तपाईँहरूलाई। आज बिहानीको समयमा हजुरलाई मैले स्वागत गरिरहेको छु। म चाहिँ जाँदैछु यहाँ धानबारी बारी घुम्नको लागि। आज जाँदैछु मेरो बुढो र म। हामी कहाँ जाँदैछौँ साथीहरू, तपाईँहरूलाई देखाउँदै जान्छु म। तपाईँहरू हेर्दै गर्नुहोला। हेर्नुहोस् कस्तो हरियाली छ यतातिर, हरियाली छ है साथीहरू। यो ठाउँ चाहिँ मलाई चाहिँ मनपर्ने ठाउँ यस्तै हो, हरियाली ठाउँ मनपर्छ। म जहाँ जान्छु म हरियाली ठाउँमा बस्ने इच्छा गर्छु साथीहरू। हेर्नुहोला मेरो भिडियो। निस्किँदै हुनुहुन्छ क्या, मलाई हात हात पार्दै हुनुहुन्छ। के गर्नु, यस्तो छ बाटो काठमाडौँको छेउछेउतिर चाहिँ यस्तो छ बाटो। बिचमा त राम्रो छ साथीहरू। पहिला म बिहे गरेर आउँदाखेरि यस्तो गनाउने बाटो थियो कि, यस्तो गनाउने बाटो, फोहोर मैला सबै थुप्रेको। तर अहिले चाहिँ धेरै राम्रो छ है साथीहरू, सरसफाइ छ अनि रोड पनि सफा छ, रोड पनि बनाइराखेको छ। अहिले चाहिँ धरानको जस्तै छ हौ अलिअलि, अझै चाहिँ भएको छैन धरानमा पनि। धरानमा त अझै धेरै राम्रो हो, तर काठमाडौँमा अझै हुनु बाँकी नै छ है साथीहरू। यस्तो छ बाटोहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। वाउ साथीहरू, तपाईँलाई देखाउँदैछु है म। बा कुन बाटो जाने? कुन जाने? चर्चको बाटो जाने हो?
होइन होइन, त्यता ठिक छ,
अनि तपाईँलाई म थोरै पोडकास्ट गर्नु पऱ्यो साथी बुढो मोबाइलमा यहाँनिर।
हुँदैन त्यस्तो।
अनि आजको दिन तपाईँलाई कस्तो लागिरहेको छ? बुढीसँग यसरी हिँड्नु कस्तो लागिरहेको छ भन्नु न, जनता जान्न चाहन्छन् के?
म बोल्दिनँ हौ, काम छैन।
छ्या, कस्तो खालको छ यो मान्छे, कस्तो खालको हुनुहुन्छ हेर्नु साथी, कस्तो राम्रो भ्यूहरू पनि कस्तो राम्रो देखिरहेछ, बाटोहरू यस्तो छ है साथीहरू। तपाईँहरूलाई देखाउँदैछु मैले। सिम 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 पानी परिरहेको छ, सिम सिम सिम। अहिले बर्खा हो नि त, भदौरे झरी हो साथीहरू, भदौमा यस्तो पानीहरू पर्छ, भदौरे झरी सिमसिमे पानी भन्ने जस्तो साथीहरू। यस्तो छ है, यस्तो छ। हामी चाहिँ भैँसेपाटी पुग्न लाग्यो साथीहरू। तपाईँहरूलाई welcome छ भैँसेपाटी मलगाउँमा, साथीहरूलाई welcome छ। तपाईँहरूलाई म यहाँनिर कहाँ के देखाउँछु भने नि, हेर्नु है त हाम्रो ठाउँ यस्तो छ यहाँनिर त हो मन्त्री क्वार्टर, मन्त्री क्वार्टर मन्दिरहरू बस्ने ठाउँ हेर्नु न, यस्तो राम्रो छ है, यस्तो राम्रो छ साथीहरू।
क्वार्टर सर्वलाइफबाट जानुपर्ने त होइन नि, होइन नि, सर्वलाइफबाट जानुपर्ने, सर्वलाइफबाट जानुपर्ने हो।
हजुर के भन्नुभएको? जाउँ त्यताबाट जाउँ ल, त्यता के अलिक उताबाट जाउँ त, तलबाट भन्ज्याङबाट जाउँ है, भन्ज्याङबाट सजिलो हुन्छ क्या।
होइन काम त्यही त भनेको त।
ओके ओके, अलिक भनेको मानेन भने ड्राइभरलाई त फकाउँदै लानुपर्छ, गन्तव्यमा पुगेपछि दिनुपर्छ धमाक भनेर भन्न नमिल्ने साथीहरू। श्रीमान हो नि त, श्रीमानले बरु लात दिँदाखेरि सहनुपर्छ, श्रीमतीले के हो नि त, के गर्नु, छोरपत्र हुन्छ अहिले यहाँनिर डिभोर्स पेपर लेख्नुपर्ने हुन्छ, बुढाको कुटाइ खाँदै बस्नुपर्छ, हो कि नि त, हो कि होइन? हो कि होइन? यस्तो छ है साथीहरू, यस्तो छ हाम्रो। हेर न हेर सृष्टिको सुन्दरता यसै बनाउने। मलाई यहाँनिर चिन्नेहरूले क्यामेरा ठहराएर हिँडिदिनु थालेछ है भन्ने होला नि हो मेरो चिनेको मान्छेहरूले यहाँ काठमाडौँमा। भैँसेपाटी छ है साथीहरू, यो भैँसेपाटी हामी भन्ज्याङ जाँदैछौँ। यो भैँसेपाटी भन्ज्याङ चाहिँ यस्तो राम्रो छ कि, यस्तो दामी ठाउँ छ कि मलाई चाहिँ एकदमै मनपर्छ। हजुरहरूलाई म देखाइकन छाड्नेछु। भन्ज्याङ भनेको यस्तो हो साथीहरू, हेर्नु चाहिँ कस्तो राम्रो छ नि, मलाई चाहिँ एकदमै मनपर्छ। यहाँनिर बच्चाहरू लिएर कहिले काहीँ खेलाउँछु है, यस्तो राम्रो छ कि। अन्त काठमाडौँ यस्तो सुन्दर सुन्दर नगर भएको छ क्या, सुन्दर सुन्दर नगर, सुन्दर नगरी धरान त भन्ने मिल्दैन, काठमाडौँ यो भैँसेपाटी हो साथीहरू। यस्तो छ हरियाली। अब हामी जाँदैछौँ है साथीहरू, बाटोमा छौँ, हेर्दै हुनुहोला। धेरै बोलेकै अब चुप्प लगाइदेखाउँछु तपाईँहरूलाई सिन ल साथीहरू। यसलाई चाहिँ भन्ज्याङ भन्छ। यस्तो रुखैहरू छ, यता रुखहरू छ, यता पारी कुसुन्ती हो, कुसुन्ती एकान्त कुना यतातिर हो साथीहरू।
छ अनि यसले कि मेरो फेस म जता जान्छु उता घुम्छ नि त, त्यही भएर किन घुम्छ यस्तो छ।
बन्द गरेको, बन्द गरेको।
हजुर छैन, म जता जान्छु त्यता चल्छ नि त मेरो क्यामेरा, मेरो फेस।
ल
म जता हिँड्छु त्यता हिँड्छ होइन त क्यामेरा। मेरो मोबाइल, मैले चाहिँ मोबाइलमा भ्लग बनाएको साथीहरू, मेरो मोबाइल पनि सिम्पल छ है, त्यस्तो वा खालको छैन।
अहिले
हजुरहरूलाई जे भए पनि म तपाईँहरूलाई स्वागत गर्दछु सधैँभरि।
हामी त भने, हामी त भने
हजुर ए हिजो बनाएको नि टहरा, हिजो बनाएको टहरा।
त्यहाँको त अनि घुम्दैन त, इनार बिचमा खनेको, इनार बिचमा खनेको।
हजुर हेर नहेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको। यता हेर्नु साथीहरू, होइन बाबा यतातिर म कतातिर घुम्छु यतातिर घुमिहाल्छु ल त्यसैले। म यतातिर छु नि होइन, यतातिर आउँछ, उता गयो उता आउँछ। म यता गर्छु, यता क्यामेरामा गर्छु, क्यामेरामा यो सिसामा गर्छु, सिसामा। हेर्नुहोस् गाइजहरू, सेतो भ्यू देखाउँछु यता पारीको। यस्तो छ साथीहरू। हजुरहरूलाई म एकछिन अफ गर्नु पर्नु।
पाखा प्रवेशद्वार कि होइन, सीतापाखा प्रवेशद्वार
मैले त साथीहरू फेरि भिडियो बनाउनु बिर्सेछु कि यता हो, ए यताबाट हो। म त बिर्सेछु कि साथीहरू फेरि भिडियो बनाउनु। यस्तो छु म फेरि सम्झेर बनाएँ साथीहरू। तपाईँ के के किन्ने भनेको कहाँ?
कहिले आएको थियो र बिचमा?
होइन भिडियो बनाउँदै फिरेछु भनेको क्या, के किन्ने भनेको होइन? ए कान्छी त मही मन पराउँछ, दही मही लगिदिउँ क्या है बरु। कान्छीलाई कोसेली सोसेली किनेर हिँड्ने साथीहरू, कलेजमा कोसेली लिएर हिँड्ने हो। अनि एकजना चाहियो, मिठो रहेछ चाखेको होइन बाबा, मिठो रहेछ, मिठो छ है साथीहरू। ओखर मिठो छ, कोसेली हो मेरो ओखर मिठो रहेछ भन्न लागिरहेको छ। कुन हो बाबु? हजुर त्यता म त उतातिर उता फलफुल पसलबाट पनि छिरेको थिएँ नि त, अनि त्यताबाट देखाउँछ तपाईँले मलाई।
त्यही त,
अनि यता त होइन नि बाबा।
तर त्यहाँ बोर्ड थियो होइन, तर फेरि त्यो बोर्ड यहाँ सीतापाखा भनेर लेख्यो नि त।
अँ बाटो भुलेको अवस्था साथीहरू, फेरि सोधेर हामी हिँड्दैछौँ।
सीतापाखा
उहाँ चाहिँ फेरि तपाईँ चाहिँ एकताल त पुगेको ठाउँमा भुल्नुहुन्छ है, म चाहिँ भुल्दिनँ के, म चाहिँ एकताल पुगेको ठाउँमा भुल्दिनँ साथीहरू। मेरो हजुरबुवा हुनुहुन्छ, मेरो मावलीको हजुरबुवा हुनुहुन्छ, मावलीको हजुरबुवाले त्यो गिफ्ट चाहिँ मलाई दिएर जानुभयो कि म चाहिँ एकताल गएको ठाउँ यता होइन बाबु तेर्सो, एकताल पुगेको ठाउँमा मेरो हजुरबुवा पनि चिन्नुहुन्छ क्या, त्यहाँनिर फेरि फर्केर जानु भएर पनि उताबाट होला चिन्नुहुन्थ्यो।
मेरो बाबा
अनि म पनि त्यस्तै छु क्या, त्यो गिफ्ट चाहिँ मलाई मेरो हजुरबाले दिएर जानुभएको छ। म अहिले सम्झेँ मेरो हजुरबालाई।
दिदी सीतापाखा जाने कहाँबाट? सीतापाखा
सीतापाखा कताबाट जानुपर्छ?
यताबाट जाँदा पनि हुन्छ, यहाँबाट यस्तो यस्तो माथि
त्यताबाट आएको नि आमा हामी त।
उकालो पनि छ उता माथि।
अँ त्यो त होइन, यतातिर अलिक सजिलो बाटो थियो भनेर।
यहाँबाट घुम्ने हो।
ए यताबाट अलिक परैबाट जानु।
ए ए हुन्छ आमा, धन्यवाद।
यो
बाटो भुलियो कि यो काठमाडौँमा बाटो पनि चेप्पा र चिप्पी कतातिर छ, चोर बाटो, मान्छे हिँड्ने बाटो, राजाको बाटो, नेताको बाटो छ क्या यहाँ चाहिँ।
हरियो पारा
फेरि चिनेन भने कहाँ पुगिन्छ पुगिन्छ फेरि। उता हिँड्नु न उतै। ला कहाँ पुग्यो फेरि बाबा पख्ने? ला फेरि कहाँ पुग्यो? चोर त चोर चोर बाटै पुग्यो त हामी त, मान्छे पनि छैन त।
त्यहाँदेखिको रोड
आमा कता यता के यता? ऊ पर हाम्रो आमा ला बाटो तलतिर छिरे आमा पनि। भाइ कता जाने त नि? उता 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 हुँदैछ त्यता पनि होला। बाटो हेर्नु न यस्तो चोर बाटो छ, सानो बाटो। तपाईँले त मलाई उताबाट देखाउनुहुन्थ्यो, त्यताबाट सजिलो थियो होला नि त।
सजिलो नि,
कान्छी हामी त भोलि ल ल ल मार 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 मान्छेले हेर्छ लु हिँड्नु त।
अप्ठ्यारो छ बाटो। नभन।
त्यही त नि बाटो बाटो हिँड्नुपर्छ। तपाईँले मलाई देखाएको बाटो उता हो नि बाबा।
अनि भन्नु पर्दैन अघि त्यतिखेर भन्छ यार।
लु हिँड्नु, तलबाट हिँड्नु, तलबाट त तलबाट हिँड्नु, तलबाटै
यहाँ सीतापाखाको ऊ लेखिरहेको छ बोर्डले, मलाई पनि कन्फ्युज बनायो भनिरहेको छु।
तलबाट हिँड्नु, तलबाट म देखाउँछु तपाईँलाई। हामी त बिर्सेको कान्छी हेर्नु त दाइले यस्तो ठाउँमा पुऱ्याउनु भएको छ, हामीले भुलेरै हेर्नु त हौ। यस्तो बाटोमा फस्यौँ कि हामी, बाटो चिन्दैनौँ साथीहरू।
कस्तो बोर्ड राखिदियो फेरि, त्यो बोर्ड नहुँदा बरु चिन्थेन म।
कान्छीको कलेज हिँडेको बाटो हेर्नु भुलेर हामीले त बर्बाद भयो त हौ।
बोर्ड नहुँदा चिनिरहेको छु।
What लु हिँड्नु, उकालो जाउँ, अहिले उकालो बाटो। बाटो भुल्यो कि यो काठमाडौँको बाटो छ र चेपचाप बाटो छ कि। अब कता जाने? अलिक उकालो बाटो जाउँ ल, उकालो बाटो जाउँ है, है जाउँ उकालो जाउँ, हिँड्नु उकालो बाटो। फेरि त्यहाँ बाइक छिर्दैन कि भन्ने, स्कुटर छिर्दैन कि भन्ने, उता मान्छेहरू सोधौँ न त ल।
हेत्तेरी त्यो बोर्ड त किन राखेको नि त्यहाँ?
उहाँ चाहिँ बाटो हराउने मान्छे उहाँ है,
तल्लोपट्टि हेरौँ न, थाहा थियो बरु। झन् आउँछु झन् फरक देख्छु।
बाटो हराउने मान्छे हो नि। 10 पल्ट जाने। यहाँ त नि झाडु हेर्नु बाबा, यो त झाडुको उयो हो नि, झाडु। यो के खरौटो नि, यसको हामी पहिला यसले स्वाइँ स्वाइँ बनाउँछ।
यो त होइन
यो खरौटो होइन र साथीहरू, यो खरौटो हो कि होइन?
होइन
त्यो खरौटो जस्तो लाग्छ त नि,
है। यो सीतापाखा कहाँबाट जान्छ? सीतापाखा भन्ने छ नि माथि। हजुर,
थाहा छैन।
तपाईँ यहाँ बस्नु होइन? ए
दाइ यता सीतापाखा जाने बाटो कता हो? सीतापाखा जाने बाटो कता हो?
यता
हजुर,
त्यो परतिरबाट?
अनि त्यताबाट यताबाट पनि यताबाट बाटो सजिलो छ भनेर देखाइदिनु एकजना आमाले।
यताबाट उयो यो अर्कोबाट जानु न, यस्तै गल्ली छ, अर्को गल्लीबाट जानु सिधै हुन्छ।
यो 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 गल्ली?
यहाँ हिलोहरू छ।
ए अनि मास्टर लाग्नु फेरि? ए
त्यो उकालो नि राम्रै होला नि, चढ्नै होला नि।
उता माथि उकालो उकालो स्कुटर जान्छ? ए नत्र भए गाह्रो रहेछ नि त जाउँ बाबा। हुन्छ धन्यवाद दिदी। अँ हुन्छ ठिक छ, हिलो केही हुँदैन। हिलोमा जन्मेर हुर्केको मान्छेलाई हिलोको के डर, लुगा मैला भए पनि ठिक छ, पखाल्नुपर्छ। मलाई त यस्तो लाग्दैन हौ, हिलोमा हिँड्नुपर्छ के, अलिकति स्वस्थ होइन्छ। आची झन् लडेँ फेरि, हे आची भनेको छु फेरि, आची त होइन, आला लुगा मैला त भयो है भयो। कलेज जानुपर्ने, यहाँको अब प्रिन्सिपलहरूले पनि के भन्ने हो, कान्छीको साथीहरू पनि के भन्ने। ल ल बाबा है, यहाँ कसरी आउनुहुन्छ है? ल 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 आउनु है, तपाईँ त अनि बाटो भिल्ने मान्छे। ल ल ल ल लड्नुहुन्छ, बिस्तारै आउनु है। यस्तो ल लड्यो यार, के गर्नु, ठेल्नु आउनुपर्छ। बाटो त खत्तम रहेछ यार बर्खामा त, यस्तो हिलो छ क्या साथीहरू, हेर्नु बाटो भुलेर कतातिर पसिजाने भएर उहाँ आउँदै हुनुहुन्छ यस्तो हिलोमा। पनि यस्तो गचाक गचाक भयो यार, बिजोग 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 भयो त हौ साथीहरू। ल आउनु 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 है, आउनु। ला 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 मार्छ होला भिडियो बनाएको फेरि। यस्तो बिजोग रहेछ कि बाटो भुलेर यतातिर पसिजानु भयो भन्यो भने रिसाउनुहुन्छ, कराउनुहुन्छ। मलाई त देखाउने बाटो त अर्कै रोडदेखि मासतिर त सब्जी के अरे फलफुल पसलदेखि मासतिर देखाउनु भएको थियो। अहिले यतातिर मासतिरबाट त्यहाँ तलदेखि नै मासतिर लाग्नुभयो।
ल आउनु है, आउनु। रिसाएर रिसाएर कराउँदैछ मलाई। आयो, कस्तो गाह्रो के। ल बल्ल बल्ल पार गर्नु पऱ्यो हिलोलाई। ल welcome छ है। ल यस्तो हिलो भयो छि।
तल भन्नुपर्छ नि त। लु
मैले के भन्ने तपाईँलाई, बल्ल बाटो भेटेको है साथीहरू। बाटो भने यस्तो रहेछ नि त यहाँनिर, कहाँ चेपाराभित्र पसाउनु भएर फेरि रिसाउनुहुन्छ। के गर्ने मैले, बस्नु दिँदैन त, गाह्रो छ। सीतापाखाको त। ल म तपाईँलाई अर्को दिन अर्को पालि आउँदाखेरि चाहिँ पोख्नु पोख्नु बाबा पोख्नु, यता हो त, जोख्नुपर्छ फेरि। कान्छीको कलेज टाढो रहेछ,
टाढो होइन हौ, टाढो होइन, यहीँ हो क्या। तिमी नबुझेर पो त
धन्नै हिलोमा डुबेर मऱ्यौँ होइन।
तिमीले अहिले हेरेको
हजुर
म चाहिँ नि तिमीले हेरेको
म पनि त लडेँ तपाईँलाई, तपाईँलाई पनि म लडाउनु भयो।
बुझ्दैन।
मलाई कहाँ बस्नु गाह्रो छ त नि यहाँनिर।
कहाँ गाह्रो छ त। यहाँबाट फेरि एकचोटि यता हराएँ किशोरकोमा जाँदा, अस्ति किशोरकोमा जाँदा किशोरकोमा जान पनि गाह्रो यहाँबाट।
कहिले सपनामा? ए सपनामा। ए यो सानो गाउँबाट आउने बाटो बाबा यो। ए अहिले त पिच बनाएछ त अनि।
अहिले हो त,
म नहिँडेको धेरै भएछ।
अहिले बनाएको।
साथीहरू यो चाहिँ के भन्छ होला है यसलाई? सीतापाखा बल्ल आइपुग्यो है कलेज, एनकेआइसी कान्छीको कलेज बल्ल भित्र पसियो। त्यो भित्र हो प्रेम मण्डली भन्ने चाहिँ कहाँ कसको? एनकेआइसीको रहेछ नि। एनकेआइसी कलेज त यहाँ रहेछ साथीहरू। बल्ल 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 पुग्यो गन्तव्यमा, टक्क पुग्यो साथीहरू। कान्छीको कलेज पुग्यो। कस्तो राम्रो के कान्छीहरूको।
कान्छीको चार्जर पनि राखिरहेको छ, कान्छीको चार्जर यसरी राखिरहेको छ, कान्छीको
कान्छीको गिटारहरू आमामा एउटा लानुपर्छ है के हो अरे क्या, कस्तो खतरा क्या।
कान्छीको म्युजिक रुम।
कान्छीको कलेजमा यहाँ म्युजिक क्लास, गिटार क्लास यहाँ यस्तो रहेछ। बाबा त्यो चाहिँ पियानो है के हो यस्तो ठुलो? यो पियानो हो?
अँ ए जाइलाफोन रहेछ यो।
वा कस्तो खतरा है, जाइलाफोन कस्तो खतरा है।
अँ
वा ए अँ मेरो छोराले पनि कहिले सिक्ने, मलाई त छोराको याद आयो।
टिङ टिङ लट्ठिरहन्छ है जाइलाफोन यस्तरी हान्छ,
ए त्यस्तो हो, कति तल पनि टङ टङ खोइ हान्ने कहाँ छ?
हान्ने हुन्छ, हान्ने हुन्छ कि कहाँ हो कहाँ हुने अब जाइलाफोन रहेछ।
यस्तो खतरा हुन्छ क्या यस्तो यहाँनिर चाहिँ। वाउ, अब कम्प्युटर क्लास हेरौँ न त,
कम्प्युटर क्लास वान
खतरा छ है साथीहरू। आमामामामा यस्तो खतरा, यस्तो नै परिरहेको छ। फी त तिर्नु पऱ्यो क्या, त नतिरेर भन्ने हुन्छ। यस्तो खतरा छ साथीहरू, यस्तो खतरा छ।
यो सेमिनारको रूपमा पनि गर्न सकियो भने राम्रै हो एडल्ट।
ल जाउँ, कान्छीको क्लास यति आँट्यो नि त। ल जाउँ,
सेमिनारको रूपमा भयो भने भयो नि त।
अँ पढाउनु पऱ्यो नि।
8-10 मिनट, 8-10 घन्टासम्म, 5-7 दिन।
अँ ल ल ल ल ल, बुढालाई पनि प्रार्थना छ मेरो बुढाले यहाँ पढाउनको लागि। जोस् यहाँ पढाउने, यो कलेजमा पढाउने अवसर पाए जस्तो छ केटोले, भन्नु नमिल्ने मेरो श्रीमानले यहाँ पढाउने अफर दिँदैछ मेरो श्रीमानलाई। दिँदै हुनुहुन्छ, दिँदैछ दिँदै हुनुहुन्छ। के के बोल्छु बोल्छु बोल्छु। कुन जग्गा बाबा? यो जग्गा लिने कुरा गर्दै होइन यो।
गेम खेल्ने कुरा।
अब हामी जाँदैछौँ साथीहरू।
सक्यौँ है। यहाँनिर हाम्रो कान्छीको यहाँ ब्याग छ, हाम्रो कान्छीको ब्याग यहाँ रहेछ। अब हामी जाँदैछौँ। यो चाहिँ लाइब्रेरी क्लास रहेछ, बुकहरू थरी थरी छ है। वाउ, पढ्नेहरूको लागि साथीहरू, यो चाहिँ नपढ्नेको लागि चाहिँ हेर्ने मात्रै हो। म चाहिँ पढ्नु अल्छी लाग्ने खालको छु, अल्छी गर्ने। मेरो लागि चाहिँ यसरी भिडियो मात्रै बनाउने भन्नु पऱ्यो। उहाँको लागि चाहिँ हो, उहाँ चाहिँ पढ्नुहुन्छ। मेरो बुढा चाहिँ एकदमै पढन्दास हुनुहुन्छ। अनि हामीले म नपढ्दाखेरि हाम्रो झगडा पर्छ होइन। के गर्ने साथीहरू, अल्छी लाग्छ पढ्न, पढ्न अल्छी लाग्छ साथीहरू, के गर्ने, गाह्रो छ नि हौ मलाई। ए बाबा पक्रिनु, चस्मा लाउँछु नि।
यो पढेपछि त खतरा भइहाल्छ नि त। यो त मेरो शिक्षक पनि हुनुहुन्थ्यो, शास्त्रका विषयहरू डाक्टर स्टेफन थोर्सनले लेखेको। हाम्रो शिक्षक यहाँ पढौँ न, के लेख्नु भएको रहेछ, कसले दिनुभएको रहेछ गिफ्ट। गिफ्ट टु एमएमसी, पहिला मारानाथ भन्थ्यो नि त्यो लाइब्रेरी आफैले लेखकले दिनुभएको छ। हामी गयौँ अब।
ल अब निस्केको है, बस्नु ल, बाई बाई। ल जय मसी, हामी निस्क्यौँ लु हिँड्नु।
शुक्रबार उतै आउनु नि त,
एनकेआइसी हजुर,
हाम्रोतिर आउनु नि त शुक्रबार।
यहाँ भ्लग बनाउँदैछु के, नहाँस्नु न। ए जय मसी, ल बाई बाई। ल हामी निस्क्यौँ साथीहरू, कलेजबाट निस्क्यौँ, कान्छीको फिसी बुझाएर हामी निस्केको साथीहरू।
पहिला आउँदा त यस्तो लाग्दैन थियो, म त उहिले नै आएको यहाँ।
ओ my goodness, के हो,
उहिले आउँदा त यस्तो थिएन जस्तो लाग्छ।
कस्तो थियो त
ठाउँ नि अर्कै, मैले सोचेको एनकेआइसी अर्कै छ अहिले।
हो र?
ऊ चाहिँ पहिला चाहिँ मारानाथ भन्थ्यो नि त, पहिला आउँदा त अर्कै ठाउँ थियो।
ए ल ल लु अब हामी निस्क्यौँ। अब हामी किशोर दाइकोमा जाने हो, किशोर दाइकोतिर जाँदैछौँ साथीहरू।
हजुर, रेभरेन्ड डक्टर किशोर गुरुङकोमा
अब चाहिँ हामी एकछिन आफ्नो आफन्तलाई भेटेर हामी फर्कने। हामी किशोर दाई र बहिनीकोमा जाँदैछौँ। अब चाहिँ हामी बाटो नभुलिकन सरासरी जाने हो, हामी भुल्दैन बाटो।
रेभरेन्ड
अब चाहिँ साथीहरू भुल्दैनौँ।
के बनायो यहाँ?
के बनाएछ, कस्तो दामी हो, के घर बनायो, के हो, के रहेछ यस्तो? ए कुखुरा फार्म हो कि के बाबा नि है? सिधै हिँड्न, सिधै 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 सिधै।
नभए निकाल्नु पर्ला भन्नु त, म त बिबीलाई त भन्नै सकिनँ नि।
के भन्नु, त्यस्तो राम्रो बोलिराख्नु भएको छ,
त्यही त उसलाई चाहिँ भए भन्नु भनेको थिएँ, बजेट कहाँ छ।
लागिहाल्छ नि त्यति त, सस्तै हो नि।
त्यही त अहिलेको जाने। अनि पहिला फेरि कान्छी नै दिएको भन्थ्यो नि त, के अनि के घटाउनु त्योभन्दा नि भन्थ्यो। अहिले त हिसाब गर्दा त अनि 12 पञ्चे 60 यता
12 5 60 12।
पऱ्यो। यहाँबाट
अघि हराएको बाटो चाहिँ म देखाउँछु साथीहरू तपाईँहरूलाई। मेन हामी यहाँदेखि पस्नुपर्ने यो रोडदेखि, यो यहाँ रोड त्यहाँ हो, अनि रोडदेखि चाहिँ हामी यतातिर भित्र पस्नुपर्ने। ऊ यो रोडदेखि चाहिँ यता हो, यता भित्र पस्नुपर्ने। यो सब्जी यहाँनिर सब्जीहरू फलफुलहरू छ नि त, यहाँदेखि पस्नुपर्ने। उहाँले त तलदेखि नै भित्र घुसार्नु भयो क्या।
उहाँको कुरो होइन क्या।
यसरी यहाँ यो रोडदेखि चाहिँ यसरी यता यता जानुपर्ने, यता जानुपर्ने हो। अब हामी माथितिर लाग्यो फेरि साथीहरू। यहाँ के के मापे हामीलाई देखाउनुहुन्थ्यो। अरू बेला चाहिँ छिराउने बेलामा चाहिँ तलदेखि छिराउनु भएर हामी नदुःख पाएको झन् झन् लडाइँ मार्नु भयो मलाई। ओहो जाँदैछु फेरि साथीहरू, जाँदैछु। गुमत चोकबाट छिर्ने होइन त, गुमत चोकबाट छिर्ने साथीहरू म देखाउँदै गर्छु साथीहरू। एकछिन मैले क्यामेरा अफ गरेँ। साथीहरू तपाईँहरूलाई बाई बाई गर्ने गर्छु। अब चाहिँ मेरो भिडियो म इन्ड गर्दैछु। मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई साथीहरू।